कि हामीले यो आगोको झिल्को त चितवनमा सल्काएका हौँ नि, चितवनले चाहेपछि नहुने कुरै थिएन। परिणाम आयो, अहिले राज्यले थाहा पाएको छ, अहिले राज्यले थाहा पाएको छ, अहिले राज्यले थाहा पाएका कारणले अहिले उनीहरूका सबै मुद्दा मिले। कुनै अर्को दलले अर्को दललाई केही भन्दैन, मात्र हामीलाई गाली गलोच गरिरहेका छन्, हाम्रो आलोचना गरिरहेका छन्। हाम्रा विरुद्ध अहिले हरेक घरमा नेताहरूको लाइन लागेको छ रे। अहिले भन्दैछन् रे तपाईँलाई मर्दा पर्दा हामी चाहिन्छ, पार्टी चाहिन्छ, भोलि पार्टीले हेर्छ भनेर तपाईँलाई भनेका छन् रे। अहिले तपाईँको घर घरमा कोठा कोठामा आएर फकाउनेहरूलाई मेरो प्रश्न छ, तपाईँका छोराछोरीहरू काम खोज्न विदेश जानुपर्दा रुँदै गर्दा उनीहरू म छु भन्न आए? आएनन्, आएनन्, कोही पनि आएनन्। तपाईँहरूलाई विभिन्न लोभ देखाएर जाली तमसुकमा हस्ताक्षर गर्न लगाएर ऋणको भारमा पार्दा चिन्ता नगर, त्यस्ता जाली तमसुक हामी च्याप्छौँ भन्न आए? आएनन्। किनकि अहिले त भोट चाहिएको छ। तपाईँको आँसु पुछ्ने त्यो साहस पनि थिएन उनीहरूसँग, त्यसका लागि उनीहरू आएका पनि थिएन। अहिले भनिरहेका छन् तपाईँलाई कि आफ्नो पार्टी चाहिन्छ, त्यसलाई नहाल, त्यहाँ भोट नहाल। हामी भन्छौँ उनीहरूलाई हराउनु पर्दैन, हामीलाई जिताए पुग्छ। उनीहरू भन्छन् यिनीहरूलाई हराउनु पर्नेछ। यो जित नेपाली जनतालाई जिताउने जित हो, यो लडाइँ नेपाली जनतालाई जिताउने लडाइँ हो। त्यसैले हामी आफू जित्नका लागि यहाँ आएका होइनौँ, तपाईँलाई जिताउनका लागि आएका हौँ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मैले प्रसङ्ग कोट्याउनै पर्छ कि मनमा भएको भगवान, मनमा भएको हरि सम्झेर भोट हाल्ने बेलामा हेर्नुहोला भनेर तपाईँहरूलाई अलिकति भावनात्मक रूपमा पनि भनिएछ। म पनि त्यही भन्छु, त्यही मनमा भएको हरि सम्झिनुहोला। 32 वर्षसम्म तपाईँलाई गरिब कसले बनायो, त्यही हरि सम्झेर भोट हाल्नुहोला, त्यही हरि सम्झेर भोट हाल्नुहोला, जसका कारणले आज यो देशका युवाहरू मरुभूमिमा पसिना बगाइरहेका छन् र भनिरहेका छन् भोट घन्टीमा त्यही हरिलाई सम्झेर जसले पठायो भोट हाल्नुहोला। त्यही हरिलाई सम्झेर भोट हाल्न अनुरोध गर्न चाहन्छु। आज किसानको आँखामा आँसुका धारा बगाइएको छ, त्यो कसले बनायो त्यही हरिलाई सम्झेर भोट हाल्ने बेलामा भन्नुहोला, यो 30-32 वर्षमा कसले बनायो यहाँलाई भन्नुहोला। आज हत्तपत्त बाटा घाटा पुलहरू बन्दैनन्, बने पनि कमिसनको चक्करमा 1-2 वर्षमा बन्द हुन्छन्। कमिसनको जालोभित्र यो देशको अर्थतन्त्रलाई खोक्रो कसले बनायो त्यही जानेर त्यही हरि सम्झेर घन्टीमा भोट हाल्नु र अरू केही सम्झन पर्दैन। पाप र धर्मको कुरा गर्ने हो भने आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, पाप र धर्मको यदि चिन्ता कसैलाई हुन्थ्यो भने यो देशको यस्तो दुर्दशा हुने थिएन। आज राज्य शक्ति एउटा भर्खर जन्मिएको पार्टी विरुद्ध एकजुट भएर खडा भएको छ। मलाई आश्चर्य लागेको छ, किन यति धेरै आत्तिएका होलान्, किन यति धेरै तर्सिएका होलान्। त्यसमाथि आफूमाथि भएको निरन्तरको खेदो म अहिले सम्झिरहेको छु। हुन पनि हो, नेपालको संसदमा बहालवाला गृहमन्त्रीले कुनै पनि कालखण्डको भ्रष्टाचारको फाइल खोल्छु, खुट्टा डर टेकेको छु भनेर कहिला कहिले भनेको थिएन। अनि नआत्तिएर के गरौँ त, त्यस कारणले आत्तिएका छन्। तर हामी कसैको विरोध गर्नका लागि होइन, हामी कसैको विरोध गरेर राजनीतिक यात्रामा अगाडि बढ्न खोजेका होइनौँ, बेथितिको विरोधमा आएका हौँ। अहिले पनि कुनै पनि राजनीतिक दलप्रति मेरो कुनै पनि दुर्भाव छैन। ती राजनीतिक दलहरूका ती महान नेताहरूलाई म सम्झन चाहन्छु जसको आदर्शले गर्दा तपाईँ त्यस दलमा लाग्नु भएको हो। मलाई थाहा छ, हिजो तपाईँले कुनै पनि दलको सदस्यता लिइरहँदा तपाईँले सम्झिनु भएको, तपाईँले कङ्ग्रेसको सदस्यता लिनुभएको भने तपाईँले सम्झिनु भएको बीपी र सुवर्ण शमशेरहरूको पार्टी थियो, त्यसकारण तपाईँ यस पार्टीमा लाग्नु भएको हो। तपाईँ कम्युनिस्ट पार्टीमा लाग्नुभएको हो भने तपाईँले सम्झिएका नेताहरू पुष्पलालहरू थिए, मनमोहन अधिकारीहरू थिए, मदन भण्डारीहरू थिए। ती महान मानिसहरूप्रति मेरो आत्मैदेखिको श्रद्धा छ, उहाँहरूप्रति विश्वास छ, उहाँहरूप्रति आदर भाव छ। मैले कुनै पनि राजनीतिक दलको कटाक्ष न गरेको छु, न म गर्न चाहन्छु। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यतिखेर यो देशलाई परिवर्तनको जबरजस्त आवाज चाहिएको छ। त्यसैका लागि हामीले संसदबाट सुरु गरेर घन्टी बजाएका थियौँ। हामीले गत निर्वाचनमा 20 सिटको घन्टी के बजाएका थियौँ, सबको मनमा ढ्याङ्ग्रो ठोकिएछ घन्टी बजाउँदाखेरि। आज अनेक हत्कण्डा बनाइएको छ, अनेक कुराहरू लगाइएको छ, जबरजस्त हामीलाई अनेक आरोपहरू लगाउने काम निरन्तर भइरहेको छ। भाग्यसँग पनि सङ्घर्ष गरिरहनु परेको छ, विपक्षीहरूसँग पनि सङ्घर्ष गर्नु परिरहेको छ। तर यो सङ्घर्ष हामी जित्नेछौँ। तपाईँको आडमा, तपाईँको भरोसामा, तपाईँको सहारामा यो सङ्घर्ष हामी जित्नेछौँ। किनकि यो सङ्घर्ष एउटा व्यक्ति बनाउनका लागि, एउटा व्यक्ति जिताउनका लागि गरिएको सङ्घर्ष होइन, एउटा युगलाई जिताउनका लागि गरिएको सङ्घर्ष हो। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हामीले यो यात्रामा तपाईँको साथ हिजो मागेका थियौँ, हिजो तपाईँले दिनुभएको साथको यसपटक हामीलाई निरन्तरता मात्र चाहिएको हो। त्यो निरन्तरताका लागि म यहाँलाई अनुरोध गर्न चाहन्छु। अब पनि तपाईँलाई झुक्क्याउन, तपाईँलाई तर्साउनको निमित्त मतदान केन्द्रमा अनेक चिज हुनेछ, झडप हुन सक्छ, त्यसकारणले तपाईँलाई तर्साउने प्रयासहरू हुनेछन्। तपाईँहरू आत्तिनुपर्ने जरुरी छैन। आँधी हुरी जे आए पनि मतदान गर्न जानुहोला, समयमै जानुहोला, मतपेटिकाको रक्षा गर्नुहोला, मतपेटिका हेर्नुहोला, ठिक समयमा बिहानै मतदान केन्द्रमा जानुहोला। म यहाँहरूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मैले नारायणी तीरको गत चुनावको त्यो दृश्य सम्झिएँ। लगभग झिसमिसे साँझ यस्तै भएछ। हामी त्यो एउटा प्रकाश, त्यो एउटा उज्यालोको लागि काम गरेको कुरा मैले पहिला पनि भनेको थिएँ। म आज पनि त्यही दिन सम्झेर तपाईँलाई स्मरण गराउन चाहन्छु, किनकि त्यो दिन तपाईँले बत्ती बालिदिनु भएको थियो हामीलाई 5 वर्षका लागि, तर त्यो बत्तीको उज्यालो 5 महिनामा नै निभ्न पुग्यो। अब मलाई फेरि बत्ती बालिदिनु होला, यो देशका लागि बत्ती बालिदिनु होला। आज फेरि तपाईँहरूले बत्ती बालिदिनु होला। त्यो बत्तीभन्दा चर्को होस्, त्यो बत्तीभन्दा उज्यालो होस्, हर एकले बत्ती बालिदिनु होला। त्यही बत्तीको निरन्तरता हो। हिजो तपाईँले बाल्नु भएको बत्तीलाई निभाउने प्रयास भयो, अब त्यो बत्ती ननिभोस्, अब यो बत्ती ननिभोस्। नेपाली जनताले हिजो बालेको बत्तीलाई निभाउने कोसिस भयो। प्रिय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो बत्ती हरेक ठाउँबाट बलोस्, कोण कोणबाट बलोस्, ठाउँ ठाउँबाट बलोस्। अब यो बत्ती 5 वर्ष निरन्तर बल्नेछ। यो बत्ती निभ्न दिने छैनौँ हामी, यो बत्तीलाई निरन्तर बाल्नेछौँ। यही बत्तीको उज्यालो बोकेर यो देशको उज्यालो भविष्य लेख्न अगाडि बढेका छौँ। यही बत्तीको सहारामा यही बत्ती निरन्तर 5 वर्ष बाल्नुहोला। वडादेखि केन्द्रसम्म घन्टी वाहकहरूलाई लिएर गएर भ्रष्टाचारीको मनमा ढ्याङ्ग बजाउनको लागि घन्टी बजाउनेछौँ यही बत्तीको उज्यालोबाट। देशलाई 30 वर्षसम्म अँध्यारोमा राख्नेहरूले, देशलाई 30 वर्षसम्म अँध्यारोमा राख्नेहरूले पारेको यो अँध्यारो चिर्न यसै गरी बत्ती बाल्नुहोला। अब 5 वर्षमा हामी आफ्नै सरकार सकेसम्म 2/3 बनाउनको लागि अगाडि बढ्नेछौँ। यही बत्ती निरन्तर बाल्नुहोला, निभ्न नदिनुहोला, कहिले पनि निभ्न नदिनुहोला। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, म कुन परिस्थितिबाट गुज्रिएर यहाँ आएको छु तपाईँले देख्नु भएको छ। निरन्तरको घेराबन्दी, निरन्तरका विभिन्न किसिमका षड्यन्त्रहरूको सामना म गरिरहेको छु, तर मैले खुट्टा कमाएको छैन। मैले छाती दह्रो राखेको छु, मुटु दह्रो गरी समातेको छु, किनकि जसको साथमा आम नेपाली दाजुभाइ दिदीबहिनीहरूको माया र विश्वास हुन्छ, जसको शिरमा यो देशका बाआमाको सबभन्दा बढी आशीर्वाद हुन्छ, त्यसले कहिले पनि पिर मान्नु पर्दैन। पिर त अब तिनीहरूले मान्ने हो जसले तपाईँलाई जीवनभर पिर दिए, पिर अब हामीले मान्ने होइनौँ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यहाँ हामीमाथि भएका विभिन्न लाञ्छनाहरू तपाईँले सुन्दै आउनुभएको छ। मैले आफ्नो कमजोरीलाई स्वीकार गरेको छु। हुन सक्ला मेरो कागजमा, मेरा प्रक्रियामा खोट थिए होलान्, तर सार्वभौम तपाईँ जनताको भोटमा एउटा पनि खोट थिएन। त्यो भोट तपाईँले हाल्नुभएको हो, त्यो भोट अहिले पनि त्यहाँ बन्द भएर बसेको छ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मलाई कसै कसैले भन्दै आएका छन् कि यो उपनिर्वाचन खर्चिलो भयो, यसले गर्दाखेरि उपनिर्वाचन हुन गयो, यसको जिम्मेवार यही मान्छे छ भनेर। म बारामा भएको उपनिर्वाचनको बारेमा कुरा गर्न चाहन्छु। एउटा सांसदलाई उपराष्ट्रपति बनाएर हारेको अर्को सांसदलाई त्यही ठाउँमा लाने खर्च चाहिँ कसले बेहोर्छ? त्यो चाहिँ खर्च हो, कसका लागि गरिएको खर्च हो त्यो? म त्यही भन्न चाहन्छु। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यदि यो निर्वाचनमा मेरा कारणले भएको खर्च रहेछ भने त्यसको सयौं गुणा बढी म यो देशका भ्रष्टाचारीहरूलाई समातेर तिर्नेछु। यो कुरामा तपाईँ निर्धक्क हुनुहोला। मैले जिम्मा लिनुपर्छ भने ठिक छ, मैले जिम्मा लिनुपर्छ भने पाइ पाइको हिसाब नेपाली जनतालाई बुझाउँछु, तर म असुल यो देशलाई चुस्ने भ्रष्टहरूको खल्तीबाट, घरबाट, बैंक खाताबाट निकालेर गर्नेछु। त्यसको असुली म तिर्छु, म लिन्छु जिम्मा, मेरो पार्टीले लिन्छ जिम्मा। ल आउनुहोस्, हिसाब गरौँ, एक एक पैसाको हिसाब गरौँ यो उपनिर्वाचनको। म ब्याज सहित नेपाली जनतालाई तिर्न तयार छु, तर त्यो पैसा यो देश लुट्नेहरूको खाताबाट, यो देश लुट्नेहरूको खल्तीबाट हामी निकाल्नेछौँ। केही थप कुरा भन्न चाहन्छु। कतिपय घरबारविहीन सुकुम्बासी दाजुभाइ दिदीबहिनीहरू मलाई भन्नुहुन्छ, हामीलाई उठीबास लगाउनुहुन्छ कि हामीलाई आएर भन्ने गर्छन् तपाईँले चाहिँ गरिबको घरमा डोजर चलाउनुहुन्छ रे भनेर मलाई भन्ने गर्नुहुन्छ। म उहाँहरूलाई यहाँबाट भन्न चाहन्छु, हामी सबैभन्दा पहिला भ्रष्टाचारीको महलमा आँखा लगाइरहेका छौँ, गरिबको बस्तीमा होइन। भत्किन्छ भने, यदि भत्किन्छ भने पहिला भ्रष्टाचारको महल भत्किन्छ, त्यसपछि मात्र कसैले गरिबको बस्तीमा आँखा लगाओस्, नत्र गरिबको बस्तीमा आँखा लाग्दैन। भ्रष्टाचारको महलमा पहिला आँखा लाग्छ। अनि कैयौँ ठाउँमा गएर कसैले कुनै धर्मका विरोधी हुन्, यो धर्मका नाममा आएका हुन्, कोही भन्छन् विदेशको धर्म प्रचार गर्न आएका हुन्, कोही भन्छन् होइन यहाँको धर्म लिएर आएका हुन् भनेका छन्। हाम्रो एउटै धर्म छ, हाम्रो एउटै धर्म छ कि हामी धर्मका नाममा राजनीति गर्दैनौँ, त्यही नै हाम्रो धर्म हो। मान्छेको सबैभन्दा ठुलो धर्म भनेको मानव धर्म हो। त्यो मानव धर्मलाई मानेर मानिसहरूको सेवालाई हामीले आफ्नो धर्म बनाएका छौँ र मानिसहरूको सेवा, यो देशको सेवालाई सबैभन्दा ठुलो धर्म बनाएका छौँ। तपाईँ आफ्नो धर्म मान्नुहोस्, म आफ्नो धर्म मान्नेछु। हामी एकअर्काको धर्मको सम्मान गर्छौँ, इज्जत गर्छौँ, हामी एकअर्काप्रति वैमनस्यता कायम गर्दैनौँ। यही नै हाम्रो धर्म रहेको छ। तपाईँ गुम्बा जानुहोस्, तपाईँ चर्च जानुहोस्, तपाईँ मस्जिद जानुहोस्, म मन्दिर जान्छु। तपाईँ आफ्ना भगवानहरूलाई पुज्नुहोस्, म आफ्ना भगवानलाई पुज्छु। तर हाम्रो साझा धर्म भनेको जनताको सेवा हो। धर्मका नाममा विभाजन गरेर राजनीति गर्ने उद्देश्य छैन। त्यसकारणले कोही पनि भ्रममा नपर्नुहोला, कोही पनि नआत्तिनुहोला। राज्य कोषको दुरुपयोग गरेर देशका प्रधानमन्त्रीदेखि लाइन लागेर जसरी हिँडेका छन्, यसले निर्वाचन स्वस्थ हुन्छ भन्ने कुरामा शङ्का उत्पन्न गराएको छ। हामीलाई शङ्का छ। डाक्टर स्वर्णिम वाग्लेले भने जस्तै अन्तर्राष्ट्रिय समुदाय र नेपालका सम्पूर्ण महानुभावहरू जो सङ्घ संस्थाहरू हुनुहुन्छ उहाँहरूलाई चनाखो भइदिनु हुनको लागि म अपिल गर्न चाहन्छु र सरकारलाई खबरदारी गर्न चाहन्छु। एउटा मान्छेलाई जितायो भने मन्त्री बनाइदिन्छु भनेर जानुभएको छ अरे प्रधानमन्त्रीज्यू। प्रधानमन्त्रीज्यू, तपाईँले दिनुभएको अफरलाई नेपाली जनताले कसरी लिए मलाई थाहा छैन, तर हाम्रा उम्मेदवारहरूलाई जिताउनु भयो भने चाहिँ हामी यो देश बनाउँछौँ भनेर हामी हिँडेका छौँ। त्यसैले जिताउने हाम्रा उम्मेदवारलाई हो, अरू कसैलाई होइन। खबरदार, जनताले हालेको मतमा कसैले आँखा गाडेछ भने नेपाली जनताले निगरानी गर्नेछन्। खबरदार, एउटा युग कुरेर आएको यो आवाज हो, यो निलो क्रान्ति हो, यो एउटा युग कुरेर आएको क्रान्ति हो। नेपाली जनताले मतपत्रमा आफ्नो मत मात्र खसालेका हुँदैनन्, यो देशको भविष्य खसालेका छन्। नेपाली जनताको भविष्यमा आँखा लगाउलाउ, खबरदार, खबरदार, नेपाली जनताको मतमा आँखा लगाउलाउ। आज यो निर्वाचनले दिने सन्देशले यो देशमा परिवर्तनको सुरुवात भएको जानकारी गराउनेछ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, तनहुँ 1मा केवल स्वर्णिम वाग्लेले मात्र जित्दैनन्, बारा 2मा केवल रमेश खरेलले मात्र जित्दैनन्। त्यस्ता कैयौँ रमेश खरेलहरू र स्वर्णिम वाग्लेहरू अब चाहिँ राजनीतिमा हामी पनि लाग्छौँ भनेर प्रतीक्षा गरेर बसेका छन्। तिनको आशा र भरोसालाई यसपटक जिताउनु पर्नेछ। मात्र रमेश खरेल स्वर्णिम वाग्ले होइन, सयौँ हजारौँ स्वर्णिम वाग्ले र रमेश खरेलहरू राजनीतिमा आउनका लागि घन्टी बजाउन तयार भएका छन्। यसपटक तिनलाई जिताउने हो, त्यसका लागि तयार हुनुहोला। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, राजनीति घृणित छ, हामीलाई थाहा थियो, यो फोहोरको पोखरी हो थाहा थियो, तर यति फोहोर हुन्छ भन्ने मलाई थाहा थिएन कि मेरो आफ्नै चालक, मेरो आफ्नो भाइ दुर्घटनामा पर्दा पनि त्यसलाई राजनीति गराउने पाप कर्म समेत गरेका छन्। त्यति घृणित राजनीति जीवनमा कहिल्यै गर्न नपरोस्। मलाई घृणा गर्न पनि घृणा लागिरहेको छ, त्यति घृणित राजनीति गरिरहेका छन्। अनेक घेराबन्दी भाग्यसँग पनि लड्दै, दुर्घटनासँग पनि लड्दै र घेराबन्दीसँग लड्दै पनि हिँडिएको छु। म मिडियाको हेडलाइन पढ्नतिर ध्यान दिन्न, जान चाहन्न। मिडियाको हेडलाइन मेरो चासोको विषय होइन, मेरो चासोको विषय जनताको लाइफ लाइन हो, जसलाई परिवर्तन गरेर मात्र हामी जाने हो। कुनै समय थियो, कुनै पत्रिकाले लेख्यो भने ओहो फलानु पत्रिकाले लेख्यो भन्ने भनिन्थ्यो। अहिले समय बदलिएको छ। कुनै पत्रिकाले लेख्यो, कुनै अमुक पत्रिकाले भने मान्छेहरू भन्ने गर्छन्, हे त्यो पत्रिकाले पनि लेखेको। समय परिवर्तन भइसकेको छ, समय फेरिसकेको छ। जनताको आवाजलाई थुन्ने र दिग्भ्रमित गरेर समाचारको कारखाना बन्द गरिदिनु होला। मैले योभन्दा बढी भन्नुपर्ने कुनै पनि बाध्यता छैन। पूर्वाग्रह राष्ट्रको चौथो अङ्गले पूर्वाग्रह राख्ने होइन। यति चाहिँ थाहा हुनु पर्यो कि 2 दिन पहिलो दिन साँझ मन्त्रालय गएको मान्छेले 2 दिनभित्र कार्यविधि फटाफट फास्ट ट्र्याकमा बनाउँदैन। यो देशमा त्यस्तो सिस्टम छैन। पूर्वाग्रह राख्दा पनि विचार गरेर पूर्वाग्रह राख्नुहोला र प्रमाणित गरिदिनु होला कि कुनै आरोप लगाएको छ भने प्रमाणसहित राखिदिनु होला, हामी तयार छौँ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मलाई यसबारेमा केही पनि भन्नु छैन। राष्ट्रका सबै शक्तिसँग लड्दा फेरि मिडियासँग लडेर म पौठे जोरी खेल्न चाहन्न। मेरो त इन्ट्रेस्टको विषय होइन, मेरो चाहनाको विषय होइन। म स्वतन्त्र प्रेसको सम्मान गर्दछु, प्रेस स्वतन्त्रताको वकालत गर्न चाहन्छु, तर प्रेस कसैलाई बोक्ने र कसैलाई ठोक्ने कामबाट मुक्त होस्, यति मात्र मैले भन्न चाहेको हो। त्यसैले मेरो सम्मान कायम छ, म त्यो सम्मान कायमै राख्नेछु। तर तपाईहरूले पनि यो देशलाई माया गरेर एउटा युगपछि आएको जनताको परिवर्तनलाई नलत्याइदिनु होला, नगिजल्दिनु होला, मेरो विनम्रतापूर्वक अनुरोध छ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यसपछि मौन अवधि सुरु हुन्छ। यो मौन अवधिमा सबैभन्दा बढी चलखेल सुरु हुन्छ भन्ने मैले सुनेको छु। तपाईँको हातमा छ। अब तपाईँको हातमा हामीले यो देशको भविष्य सुम्पिएका थियौँ। वर्षौँदेखि तपाईँले भोट हाल्नुभएका दलहरूप्रति मैले दुर्भाव राखेको छैन, पूर्वाग्रह राखेको छैन, सम्मान व्यक्त गरेको छु। त्यो सम्मानलाई म कायमै राख्न चाहन्छु। बस तपाईँ साँच्चै नै आफ्नो दललाई माया गर्नुहुन्छ भने आफ्नो प्यारो दललाई तपाईँले यसपटक प्रतिपक्षमा राखिदिनु होला। हामी एकपटक यो देशको सुन्दर भविष्य कोर्न चाहन्छौँ। डाक्टर स्वर्णिम वाग्ले, रमेश खरेलहरूको साथमा, अन्य कैयौँ साथीहरूको साथमा हामी यो यात्रामा हिँडेका छौँ। आज हेर्नुहोस् त, 101 होनहार सांसदहरू सङ्घीय संसदमा तपाईँहरूको आवाज बोलिरहेका छन्। त्यो आवाजलाई अगाडि बढाउनको निमित्त मद्दत गर्नुहोला। कैयौँ मान्छेले भन्ने गरेका छन् कि पहिला जस्तो छैन चितवन, पहिला जस्तो छैन, पहिलाको चुनाव जस्तो होइन चितवन। मैले भन्ने गरेको छु, हो, चितवन पहिलाको जस्तो छैन, चितवन पहिलाको भन्दा धेरै राम्रो भएको छ, पहिलाको जस्तो छैन। र मैले यो पनि भन्दै गरेको छु, फेरि थप्न चाहन्छु कि जो कोहीले पहिला भोट हाल्नु भएको तर अब चाहिँ नहालौँ कि क्या हो भन्ने प्रभावमा पर्नुभएकाहरूलाई म एउटै बिन्ती गर्न चाहन्छु, छोटो एउटा बिन्ती गर्न चाहन्छु। यो बिरुवा जसलाई तपाईँले हुर्काउनु भएको, अस्ति भर्खरै हुर्काउनु भएको, तपाईँले अस्ति भर्खरै 5 वर्षका लागि रोपेको बिरुवा हो। यो बिरुवा कसैले उखाल्न खोज्दैछ, जसलाई तपाईँले रोप्नु भएको हो। यो 5 वर्ष यो बिरुवालाई बढ्न दिनुहोस्, हुर्कन दिनुहोस्। यसपटक मलाई पानी हालिदिनु होला, मलाई जीवन दिनु होला। त्यो एउटा तपाईँले रोप्नु भएको बिरुवा लिएर मैले 19वटा बिरुवाहरूको संसदमा रोपेको छु। देशभरि यो बिरुवा सार्छु म। म सिङ्गो देशभरि यो बिरुवा सार्ने अभियानमा हिँडेको छु। 5 वर्षमा सम्पूर्ण ठाउँहरूमा बिरुवा सारेर सङ्घीय संसदभरि चितवनले थालेको बिउको बिरुवा सङ्घीय संसदभरि हुनेछ, त्यसको जस चितवनले पाउनेछ। र त्यसैले चितवन, मेरो बिन्ती छ, मेरो अनुरोध छ, यसपटक तपाईँहरूले हामी तिनै भाइलाई संसद पठाउनको लागि मद्दत गर्नुहोला। बारामा रहनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म अनुरोध गर्न चाहन्छु कि रमेश खरेल जस्ता यो देशका सेवकहरू राजनीतिमा हिम्मत गरेर बारा झरेका छन्। यस अगाडि निर्वाचन लड्दा हामी एक अर्कासँग प्रतिस्पर्धी भएका थियौँ, तर हामीले थाहा पायौँ कि हामी एक अर्कासँग लड्ने होइन, हामी त यो देशको व्यथितिसँग लड्ने हो, विसङ्गतिसँग लड्ने हो। त्यसैले अँगालो मारेर हामी एउटै घन्टी चुनाव चिन्हमा आएका छौँ, यो देशलाई परिवर्तन गर्नका लागि आएका छौँ। अन्त्यमा उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो मौन अवधिमा को कसले कहाँ कहाँ चलखेल गर्छन् तपाईँहरू हेर्दै गर्नुहोला, निगरानी गर्नुहोला। मैले यति एउटा मुटुमा एउटा ठुलो कठोर घाउ लिएर सभाहरूमा जानु परेको छ, चुनावी भाषणहरूमा जानु परेको छ, फुलमाला र अबिर लिनु परेको छ। मेरो सहयोगी, मेरो भाइ, मेरो सवारी चालक जसले मलाई घाम पानी नभनी निर्वाचनमा ठाउँ ठाउँमा पुर्याएको थियो, ऊ आज जीवनसँग लडिरहेको छ। म यहाँ यो देशको भविष्यका लागि लडिरहेको छु। यो लडाइँमा हामी दुवैले जित्नुपर्छ, हामी दुवैलाई हार्ने छुट छैन। यहाँ यति ठुलो घेराबन्दीका बीचमा नेपाली जनताले बालेको आशाको दियो निभाउने प्रयास हुँदैछ। यो दियोलाई हातले छेकेर हामीले बचाउनु पर्नेछ। त्यसैले यो यात्रामा म निरन्तर अगाडि बढेको छु। मुटु दुख्छ कहिलेकाहीँ, मान्छेका रूपमा विचलित पनि हुन मन लाग्छ, चिच्याउन मन लाग्छ, कराउन मन लाग्छ। अनि सोध्छु, मेरा व्यक्तिगत मुद्दाहरू ठुला कुरा होइनन्, व्यक्तिगत मुद्दा त म लड्दै गरौँला, तर नेपाली जनताको मुद्दा किनारा नलागेसम्म म लडिरहनेछु। नेपाली जनताको मुद्दालाई किनारा लगाएपछि विश्राम लिउला भनेर लडे।
अहिले पनि हामीले भनिरहेका छौँ, जनताको पक्षमा काम गर्ने कोही हो भने हामी हौँ, कोही हो भने हामी हौँ। म तपाईँलाई आश्वस्त पार्न चाहन्छु। उहाँले आफूलाई युवा भन्नुहुन्थ्यो, युवा उहाँभन्दा युवा म छु।
युवा मात्रै होइन, उहाँभन्दा हरेक हिसाबले म नैतिकवान पनि छु, म नैतिकवान पनि छु। हामीले नैतिकवान र सभ्य समाज निर्माण गर्न चाहन्छौँ। हामीले असल समाज निर्माण गर्न चाहन्छौँ। हामीले हाम्रो गाउँ टोललाई जसरी राम्रो बनाउन चाहन्छौँ, हाम्रा जनप्रतिनिधिहरू नि राम्रो भइदिउन् भन्ने चाहन्छौँ। त्यस कारणले म खुला चुनौती दिन चाहन्छु, महिलाप्रतिको दृष्टिकोण के हो जितेका सांसदको? हिजो आउनुहोस्, छलफल गरौँ, नैतिकवान को छ छलफल गरौँ, आर्थिक कुरा भ्रष्टाचारको कुरा गरौँ, आउनुहोस्। तपाईँका त स्क्यान्डलहरू बाहिर छन्, तर म घोषणा गरेर भन्छु, म सांसद होइन मन्त्री नै बने पनि जे बने पनि म कहिल्यै आर्थिक लेनदेनमा मिसिने छैन, म करप्सनमा कहिल्यै जोडिने छैन। म खुला चुनौती दिन चाहन्छु। तपाईँ सक्नुहुन्छ? तपाईँले 19 जना सांसदको ग्यारेन्टी लिन्छु मैले भनेर बोल्नु भएको थियो, चर्को कुरा गर्नुभएको थियो। तपाईँको 19 जना मध्येको एउटाले 2 करोड भनेछ। के भन्नुहुन्छ? त्यो 2 करोड तिनले भने हो कि तपाईँले भने हो? म प्रश्न सोध्न चाहन्छु। अहिले अलिअलि नाटक निलम्बन गरेको छु, 72 घन्टा भन्दै फलाक्न थाल्नु भएको छ अरे। तपाईँ सिओ नियुक्ति गर्छु भन्नुभएको थियो 15 दिनभित्र। विदेशबाट विदेश पढेको विज्ञ मान्छे सिओ नियुक्ति गर्छु र तपाईँहरूको सेवामा समर्पित हुन्छु भन्नुभएको थियो नि। कहाँ छ तपाईँको सिओ? त्यही करप्सनका कुराहरू मिलाउन तल्लीन छ कि कता छ? जनताले यो सोधिरहेका छन्। तपाईँसँग त प्रश्न सोध्न पाइन्न, तपाईँ त यसो देखिनुहुन्छ, मिलिक्क बिजुली चम्का जस्तो भाग्नुहुन्छ। जनताले प्रश्न सोध्ने मौका त तपाईँलाई छैन। जनताले लौ सोधिदिनु पर्यो, तपाईँहरूले सोधिदिएदेखि केही भन्छन् कि भनेर भन्नुभएको छ। मेरै भाषण सुनेर तपाईँले जनतालाई एन्सर दिनु होला, मलाई दिनु पर्दैन। जनतालाई प्रश्न पारिदिए हुन्छ। म जनताको आवाज बोलेको छु। तपाईँ हिजो मेरो पनि प्रतिनिधि बन्नुभएको थियो, भोट मैले नहाले पनि यो क्षेत्रको प्रतिनिधि भनेको हामी सबैको प्रतिनिधि हो। त्यस कारणले जनताले यो 5 महिनामा चुनाव हुने अवस्थाको एन्सर खोजिरहेछन्, तपाईँका स्क्यान्डलहरूको एन्सर खोजिरहेछन्, नैतिकवान समाज निर्माण गर्ने सन्दर्भमा तपाईँको उत्तर खोजिरहेछन्, तपाईँको योजना खोजिरहेछन्, युवाहरूको विकासमा तपाईँको योजना के हो त्यो खोजिरहेछन्, नागरिकका समस्यामा तपाईँको उपस्थिति कहाँ हुन्छ त्यो सोधिरहेछन्। तपाईँले तिनै कुराको एन्सर दिनुहोला। म ती सबै कुरामा ग्यारेन्टी गर्छु, म जनताको सुख र दुःखमा आउनेछु। मैले सुने हिजो मात्रै एउटा सहकारी भागेर जनताको अरबौं रुपियाँ डुब्यो रे। त्यो अरबौं रुपियाँका डुबेको पैसा फिर्ता गराउन राज्यलाई हामीले खबरदारी सुरु गरिसकेका छौँ। त्यो सहकारी मैले चितवनकै सहकारी भागेछ कि भनेर बुझेको चितवनको होइन रहेछ। बाहिरतिरबाट चितवनको जनताको पैसा अलिअलि ब्याज बढिदिने लोभ बनाएर यहाँ आएको रहेछ। अनि जनताको पैसा फकाइ फुलाइ पारेर कोल्लुममा पारेर डाप कसेछ। तपाईँ पनि त्यस्तै गर्दै हुनुहुन्छ, त्यस्तै गर्नुभयो तपाईँले पनि। खबरदार, चितवनका जनता आफ्नो मतलाई बेच्न तयार छैनन्, आफ्नो मतलाई प्रयोगशाला पनि बनाउन तयार छैनन्। जसरी बाहिरका सहकारीले हाम्रा पैसाहरू कलेक्सन गरेर भागेका छन्, हाम्रो मत कलेक्सन गरेर भाग्ने दुश्चेष्टा तपाईँले गर्नुभयो। खबरदार, अब जनता झुक्किनेवाला छैनन्। त्यस कारणले म तपाईँहरूको बिचमा रहेर 30औं वर्ष काम गरेको छु। तपाईँहरूको योजनाहरूमा तपाईँहरूको सुख दुःखको सारथी बन्न तयार छु। मैले धेरै ठाउँमा भनेको छु, म यहीँको मान्छे, यहीँको दुःखमा हुर्किएको मान्छे, म यहीँ पढेको यहीँ बढेको मान्छे, तपाईँहरूबाट बिहान बेलुका पनि भाग्न सक्दिनँ। तपाईँहरूको हरेक एन्सरको उत्तर दिन, हरेक प्रश्नको उत्तर दिन तयार छु। तपाईँहरूले मलाई बिहान आएर सोध्न सक्नुहुन्छ, बेलुका सोध्न सक्नुहुन्छ, ए बाबु किन यस्तो भयो, के भयो, लौ तपाईँले यो गर्नु पर्यो भन्दाखेरि म तपाईँहरूको हरेक योजनामा साथ दिएर अगाडि बढ्न तयार छु। मैले डेभलपमेन्टका योजनाका सन्दर्भमा केही खाकाहरू बनाएको छु। म युवाहरूलाई भन्न चाहन्छु, हामीले यो समाजमा धेरै रहनुपर्छ। हाम्रा आमाहरू, हाम्रा बुवाहरू 10 वर्ष, 20 वर्ष, 25 वर्ष बाँच्नु होला, तर हामी 50औं वर्ष यहाँ रहन्छौँ। हामीले ठिक कुराको पछाडि लागेनौँ भने, हामीले ठिक विषयलाई उठान गरेनौँ भने, हामीले ठिक विषयमा प्रश्न उठाएनौँ भने जनप्रतिनिधिहरू जिम्मेवार बन्दैनन्। जनप्रतिनिधिहरूलाई जिम्मेवार बन्न पनि हामीले प्रश्न गरिरहनुपर्छ, सोधिरहनुपर्छ। म तपाईँहरूको हरेक प्रश्नमा जाँच दिन तयार छु, म परीक्षा दिन तयार छु र तपाईँहरूसँग पास हुन तयार छु। म पास हुन तयार छु।
म नैतिकताका विषयमा पास हुन तयार छु, म नागरिकताका विषयमा पास हुन तयार छु, म पासपोर्टका विषयमा पनि पास हुन तयार छु, म हरेक विषयमा पास हुन तयार छु। त्यसकारणले म युवाहरूलाई
गठबन्धनलाई हराउने तागत कसैसँग छैन भन्ने कुरा आजको र्याली र सभाले प्रमाणित गरेको छ। हिजो कालिका नगरपालिकामा जम्मा हामीले 328 मतले नेपाली काङ्ग्रेसले हारेको, जम्मा 328 मत। आज सर्लकै सिङ्गो नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र हामीसँग गठबन्धनमा आइपुगेको छ। त्यसै गरी नेपाल कम्युनिस्ट पार्टी एमालेबाट छुट्टिएर नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी बनाएका साथीहरू हामीसँग आइपुग्नु भएको छ। राष्ट्रिय जनमोर्चा समाज, त्यसै गरी जनता समाजवादी पार्टी पनि हामीसँग मिसिएको छ। त्यसैले अब वैशाख 30 गतेको उम्मेद्वार, मेयर पदका उम्मेद्वार र उपमेयर पदका उम्मेद्वार शिवराम केसी र सविता लामा उम्मेद्वार मात्र होइन कि अब जेठको 5 गते पछाडि कालिका नगरपालिकाको कुर्सीमा बस्ने मेयर र उपमेयर पनि उहाँहरू बन्दै हुनुहुन्छ, यसमा कुनै शङ्का छैन। म थोरै निवेदन गर्न चाहन्छु, यो 5 दलीय गठबन्धनको आवश्यकता किन पर्यो? तपाईँहरूलाई लाग्न सक्छ। आज यो मुलुकले माग्यो, राष्ट्रले माग्यो, राष्ट्रको संविधान जोगाउनको लागि नेपाली काङ्ग्रेसको नेतृत्वमा बनेको संविधान, सुशील कोइरालाको नेतृत्वमा बनेको संविधानलाई नेपाल कम्युनिस्ट पार्टी एमालेका वर्तमान अध्यक्ष केपी ओलीले झन्डै दुई तिहाईको नजिकको सत्ता थियो। झन्डै दुई तिहाईको नजिकको सत्ता ल्याउनु अगाडि आज स्मरण गर्न चाहन्छु, 5 वर्ष अगाडि केपी ओलीले के के सपना देखाए? पानी जहाजको सपना देखाए, रेलका सपना देखाए, सपना घर घरमा ग्यासको पाइप पुर्याउने सपना देखाए, तर सपना सपनामै सीमित राखे, सपनालाई विपन्नमा परिणत गर्ने कहिल्यै प्रयत्न गरेनन्। त्यति मात्र होइन, मुलुक कोरोना कहरमा डुबिरहेको बेला नेपाली जनतामाथि जुन ढङ्गको बर्बर दमन र एउटा भ्रष्टाचार केपी ओलीको सरकारले गर्यो, आज विदेशमा बसेर रोइरहेका नेपालीहरू खाडीमा 50 डिग्री सेन्टिग्रेडको तापक्रममा बसेर काम गर्दै गर्दा कोरोनाले पीडित भएर म नेपालमै गएर मर्न चाहन्छु, ए सरकार मलाई नेपाल फर्काइदेऊ, ए आमा ए बुवा म नेपाल फर्केर म मेरै माटोमा मर्न चाहन्छु भनेर सरकारलाई निवेदन हाल्दै गर्दा, बाउ आमालाई रुँदै फोन गर्दै गर्दा 40,000को प्लेनको टिकटलाई केपी ओलीको तत्कालीन सरकारले 1,20,000 पुर्यायो। त्यससम्मको ज्यादातिर भ्रष्टाचार विदेशमा बसेर स्वदेश फर्कने नेपाली दाजुभाइ दिदीबहिनीमाथि शोषण गर्यो। कात्रो कोरोनाले पीडित भएर बसेका मान्छेको किन्ने कात्रोमा समेत शोषण, सेनिटाइजरमा समेत शोषण, भ्रष्टाचारले व्यापक चरम सीमा नाघ्यो। हामीले त्यति भन्दै गर्दा हामी स्वाभाविक रूपमा नेपाली काङ्ग्रेस विपक्षमा थियौँ। हाम्रो विपक्षीमा रहँदै गर्दा हामीले कोरोना कहरमा हामीले सदैव सरकारलाई सहयोग गऱ्यौँ। हामीले काङ्ग्रेस यस्तो पार्टी हो कि केपी ओलीको सरकारलाई सबैभन्दा पहिला कोरोनाको कोष बनाउँदै गर्दा काङ्ग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले रु 50 लाख नगद काङ्ग्रेसको कोषबाट लगेर सरकारलाई हस्तान्तरण गर्यो कि हामी काङ्ग्रेस सरकारलाई सहयोग गर्न चाहन्छ, कोरोना पीडित जनतालाई सेवा सुविधा दिने कुरामा, रोगीलाई उपचार गर्ने कुरामा काङ्ग्रेस सहयोग गर्नुपर्छ भनेर हात फैलाएर सरकारलाई 50 लाख हामीले सहयोग गऱ्यौँ। तर कुनै एमालेका मान्छेहरूले 1 रुपियाँ कोषमा हालेनन्, नेकपा एमालेको कोषबाट 1 रुपियाँ सरकारको कोषमा पठाएनन्। त्यसैले त्यति बेला जुन ढङ्गको बर्बर यातना एकातिर थियो भने अर्कोतिर संविधानमाथि, लोकतान्त्रिक संविधानमाथि जुन ढङ्गले एउटा बलात्कृत गर्ने प्रयत्न गर्यो, त्यसको विरुद्धमा हामीले गठबन्धन बनायौँ। हामी निर्वाचनमा जित्नको लागि मात्र गठबन्धन बनाएको होइन। तपाईँहरूलाई भ्रम हुन सक्छ, यो चुनाव काङ्ग्रेस कमजोर भएर, माओवादी केन्द्र कमजोर भएर गठबन्धन गरेको होइन। हामीले यो देशको संविधान रक्षाको लागि संविधान बनाउने शक्तिहरू, इमान्दारपूर्वक लाग्ने शक्तिहरू एकै ठाउँमा उभिनुपर्छ। केपी ओलीको यो लोकतान्त्रिक गणतन्त्रमा कुनै योगदान छैन। इतिहास साक्षी छ। 62-63को आन्दोलनमा जतिखेर हामी सडकमा टाउको फुटाउँदै थियौँ, सडकमा धुलो खाँदै थियौँ, त्यतिखेर केपी ओलीहरू बालकोटमा बसेर काजु र पिस्ता खाँदै यो लोकतान्त्रिक गणतन्त्र सफल हुनु भनेको अमेरिका बैलगाडा चढेर अमेरिका जानु सरह हो भन्ने गर्थ्यो। हाम्रो आन्दोलनलाई त्यसरी बदनाम गर्ने गर्थ्यो। त्यसैको विरुद्धमा आज हामीले एक ठिक्का भएर लोकतान्त्रिक वाम गठबन्धन बनाएका छौँ। म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु, यो गठबन्धनले निर्वाचन जित्दै गर्दा कालिका नगरपालिकामा शिवराम केसी र हाम्रो सविता लामाको टिमले मेयर र उपमेयर जित्दै गर्दा 11वटै वडामा हाम्रो गठबन्धनका साथीहरू विजय हुँदै गर्दा कालिका नगरपालिकामा 1 रुपियाँ भ्रष्टाचार गर्ने छैन। म गठबन्धनको नेतृत्वको हैसियतले तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। म एकचोटि सम्झाउन चाहन्छु, कालिका नगरपालिकाका आदरणीय वर्तमानसम्म मेयरै हुनुहुन्छ, मेयरज्यूलाई सम्झाउन चाहन्छु, स्मरण गराउन चाहन्छु। उहाँको कार्यकालमा, उहाँको 5 वर्षीय कार्यकालमा कालिका नगरपालिकाको इज्जत कहाँनिर जोगाउनु भयो? कालिका नगरपालिकाको विकास र समृद्धिको लागि एउटा काम भनिदिनुहोस्, मैले यो गरेँ भनेर जनताको अगाडि उभिएर भनिदिनुहोस्, तपाईँको पार्टीलाई फेरि भोट हाल्न हामी तयार हुन्छौँ, छ भने प्रमाण छ भने भन्नुहोस्। तपाईँले गरेका काम एक एक हामीलाई राम्रोसँग ज्ञान छ। एमाले जितेका 6वटा वडा काङ्ग्रेसले जितेको, 5वटा वडा एमाले जितेका वडा अध्यक्षहरू कहिले मोसो खाएर बसेका छन्, कोही कोही मोसो खाएर बसेका छन्, कोही कोही जिउँदै मान्छेलाई मर्यो भनेर नागरिकता बनाइदिन्छन्। ती मान्छेलाई कारवाही गर्नुपर्छ कि पर्दैन मेयरले? हामी भएको भए, हाम्रो पार्टीले जितेको भए, हाम्रो वडा अध्यक्षले जिउँदै मान्छेलाई मर्यो भनेर प्रमाणित गर्दै गर्दा हामी त्यस्ता मान्छेलाई हामी हाम्रो पार्टीबाट निष्कासन गर्ने हिम्मत काङ्ग्रेस पार्टीले राख्थ्यो, तर उहाँले राख्नु भएन, उहाँले राख्नु भएन। त्यसैले एमालेको कार्यकाल 5 वर्ष कार्यकाल सबै कालिका नगरवासीले बुझिसकेका छन्। त्यसैले निर्धक्क भएर यो गठबन्धनलाई भोट हाल्नुहोस्। हामी कालिका नगरपालिकालाई समृद्ध नगरपालिका हामी दिन यो गठबन्धन तयार छौँ। त्यसैले म तपाईँहरूलाई अन्तिममा आग्रह गर्न चाहन्छु। मैले हिजो मात्रै सामाजिक सञ्जालमा बडो भाइरल भइरहेछ, एमालेका मेयरका उम्मेदवार साडी बाँड्दै रहेछ, साडी। त्यसैले भरे बेलुकाबाट सुरु हुन सक्छ साडी बाँड्ने, चामल बाँड्ने खेल। म तरुण र वाइसिएलका साथीहरू, नेवी सङ्घ र अखिल क्रान्तिकारीका साथीहरूलाई भन्छु, पार्टीको गठबन्धनको नेताले तपाईँहरूको हैसियतले तपाईँहरूलाई निर्देशन गर्छु, गौडा गौडा कुर्नु होला, भरैदेखि गौडा गौडा कुर्नु होला। काहीँ चामलका बोरा र साडी बोकेर एमाले आयो भने त्यही प्रतिकार गर्नु होला, त्यहाँबाट लखट्नु होला तपाईँहरूले काहीँ आयो भने। त्यसैले काहीँ कतै हिम्मत नहारिकन, काहीँ कतै मन नखुम्चाइकन यो नगरपालिका हामी नमुनाको नगरपालिका बनाउँछौँ। हामी भ्रष्टाचारमा लिप्त रहेको एमालेको यो वर्तमान नगरपालिकाको नेतृत्वलाई परास्त गरेर यो गठबन्धन नेतृत्वमा आउँदै गर्दा 5 वर्षसम्म, भोलि 5 वर्षपछि यही ठाउँमा सभा गर्दै गर्दा म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु, कि हामी समृद्ध कालिका बनाउन चाहन्छौँ। भर्खरै मात्र हाम्रो नेपाली काङ्ग्रेस बागमती प्रदेशका प्रदेश सभापति तथा अब केही दिनमै बागमती प्रदेशको मुख्यमन्त्री बन्दै हुनुहुन्छ इन्द्रबहादुर बानियाज्यू, उहाँ भर्खरै अगाडि आउँदै हुनुहुन्छ। म ताली बजाएर एकचोटि उहाँलाई स्वागत गरिदिनको लागि सबैलाई अनुरोध गर्न चाहन्छु। लिएका छौँ कालिका नगरपालिकालाई। मैले अघि नै भने एउटा सङ्कल्प र उद्घोषका साथ हामी उभिएका छौँ कि आज नगरपालिकाका योजना र एजेन्डाहरू के के छन् त्यो पनि पुरा पक्कै पनि आज हामीले प्रमुख अतिथिको रूपमा इन्द्र बानियालाई हामीले पाएका छौँ। म यो मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि नेपाली काङ्ग्रेसका बागमती प्रदेशका सभापति, पार्टीका संसदीय दलका नेता तथा केही दिनमा अब मुख्यमन्त्री बन्दै हुनुहुन्छ आदरणीय इन्द्रबहादुर बानियाज्यूलाई प्रमुख अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। करकल तालीले स्वागत गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। र मैले धेरै कुराहरू तपाईँहरूको बिचमा राखिसकेको छु। अन्तिममा म यो कालिका नगरपालिका सबै हिसाबले, पर्यटकीय हिसाबले हामीसँग धेरै कुराहरू जोडिएका छन्। हामीसँग सौरालाई जोड्ने, सिन्ती झरनालाई जोड्ने, उपरदाङगढीलाई जोड्ने हामीसँग मनकामना छ, देवघाट छ, सबैसँग जोडेर यो कालिका नगरपालिकालाई पर्यटकीय नगरपालिका, कृषिको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा धेरै हामीले कामहरू गर्न बाँकी छ। एमालेको नेतृत्वले यो 5 वर्षमा कालिका नगरपालिकामा सिन्को पनि भाँचेन कि कालिका नगरपालिकालाई विकासको सूचाङ्कमा सबैतिरबाट अगाडिबाट होइन पछाडिबाट फर्स्ट बनाउनु भयो उहाँहरूले। कालिका नगरपालिका उल्टोपट्टिबाट फर्स्ट। आज कालिका नगरपालिका भन्ने बित्तिकै सबैभन्दा विकास नभएको नगरपालिका भनेर एमालेको नेतृत्वले प्रमाणित गरेको छ। त्यसलाई चिर्दै कालिका नगरपालिकालाई 1 नम्बरको विकासशील नगरपालिका भनेर हाम्रो नेतृत्वले, हाम्रो गठबन्धनको नेतृत्वले बनाउनेछ भन्ने विश्वास दिलाउँदै अन्तिममा म सबै आमा दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु। तपाईँहरूले अहिले बडो युट्युबमा हेरिराख्नु भएको छ, जितनारायण श्रेष्ठ पहिले, जितनारायण श्रेष्ठ अहिले, तपाईँहरूले हेरिराख्नु भएको छ। म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु, म काङ्ग्रेसको एउटा सिपाही हुँ। पार्टीले निर्णय नगरुन्जेलसम्म हामीले भरतपुर महानगरपालिकाको नगर प्रमुखमा आलो पालो गरौँ भनेर हामीले भनेकै हौँ। तर गठबन्धन गर्ने सवालमा देशभरि गठबन्धन भयो। 3वटा महानगरपालिका काङ्ग्रेसले पायो, 3वटा महानगरपालिका माओवादी केन्द्र, समाजवादी र जनता समाजवादीले बाँड्यो। त्यसैले भरतपुर महानगरपालिका हाम्रो भागमा परेन। भरतपुर महानगरपालिका नपरिसके पछाडि हामी जुन दिन मनोनयन भयो त्यही दिनदेखि काङ्ग्रेसको एउटा सिपाही हुनुको नाताले, काङ्ग्रेसको एउटा कार्यकर्ता हुनुको नाताले मेरो सेनापतिले दिएको आदेश पालना गर्नु एउटा काङ्ग्रेसको कार्यकर्ताको धर्म हो। मेरो सेनापतिले आदेश गर्यो, म त्यही आदेशलाई शिरोधार्य गरेर यो गठबन्धनलाई विजय गराउन भरतपुर महानगरपालिकामा रेणु दाहाललाई भोट हाल्दै गर्दा रत्ननगर नगरपालिकामा माओवादीले हाम्रो मेयरलाई भोट हाल्दैछ भन्ने कुरो हामीले बुझ्नु पर्यो। कालिका नगरपालिकामा मेयरमा शिवराम केसीलाई भोट हाल्दैछ भन्ने कुरा हामीले बुझ्नु पर्यो। त्यसैले एक ढिक्का भएर एउटा तागतका साथ हामी उभिएका छौँ। हाम्रो नगरपालिकामा अब काङ्ग्रेस सहितको यो माओवादी केन्द्र र एकीकृत समाजवादीको यो गठबन्धनलाई हराउने तागत कसैसँग छैन भन्ने कुरा आज प्रमाणित भएको छ। फेरि म सबै दाजुभाइ दिदीबहिनीहरूलाई यो 3 दिन धैर्यताका साथ आफ्नो बुथ, आफ्नो टोल सुरक्षा गरेर एमाले गर्न सक्ने गडबडीको विरुद्ध सचेत रहँदै सचेत ढङ्गले लाग्नुहुनेछ भन्ने पूर्ण विश्वासका साथ म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद, अभिवादन, जय नेपाल।